कैलालीमा आर्थिक वर्ष 2078-79 का लागि 2 अर्ब 14 करोड 84 लाख 17 हजार बजेट पाएको क्षेत्रीय सहरी विकास आयोजना कार्यान्वयन इकाई धनगढीको वित्तीय प्रगति 95 करोड 92 लाख मात्रै देखिएको छ। सन् 2015मै कार्यान्वयनमा आउने गरी आवश्यक प्रक्रिया अघि बढाइएको एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण लगानीमा क्षेत्रीय सहरी विकास आयोजना कार्यालय धनगढीको वित्तीय प्रगति 45% मात्रै देखिएको छ। 1 अर्ब 60 करोड बजेट पाएको सहजपुर बोगटान सडकमा 65 करोड 94 लाखको मात्रै वित्तीय प्रगति देखिएको हो। एक्जिम बैंक अफ इन्डियाको ऋण सहयोगमा निर्माण थालिएको उक्त आयोजनाको सम्झौता रकम 1,96,93,312 अमेरिकी डलर रहेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरिएको मोहना पुल अतरिया सडक योजना कार्यालयको प्रगति 4 वर्ष बितिसक्दा पनि अझै निराशाजनक छ। गत आर्थिक वर्षका लागि 25 करोड बजेट पाएको सडक योजनाको प्रगति 14 करोड 15 लाख देखिएको छ। त्यस्तै 35 करोड 29 लाख बजेट पाएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले 30 करोड 35 लाख, 14 करोड 63 लाख बजेट पाएको स्थानीय विकास पूर्वाधार विकास आयोजनाले 7 करोड 45 लाख तथा 50 करोड 58 लाख बजेट पाएको हुलाकी सडक योजनाको प्रगति 50 करोड 14 लाख देखिएको छ।
हुलाकी सडकको 50 करोड 58 लाख छ। वार्षिक बजेटमा 50 करोड 14 लाख खर्च भएको छ। यो करिब करिब 99% हुन आउँछ। त्यसै गरी तपाईँको यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा 35 करोड 29 लाख बजेट थियो, यसको चाहिँ 30 करोड 35 लाख खर्च भएको छ। यो करिब करिब 86% हुन आउँछ।
सडक पूर्वाधारका योजना निर्माणका लागि निर्माण सम्झौता गरिएको भए पनि कहिले कोभिडको नाममा त कहिले मूल्यवृद्धिको विरोधमा अपेक्षाकृत रूपमा प्रगति हुन सकिरहेको छैन। आयोजना कार्यालय र ठेकेदारको लापरवाहीका कारण जिल्लाभरि सञ्चालित पूर्वाधार विकास योजनाको प्रगति बजेट प्राप्त गर्दा पनि हुन सकेको छैन। वर्षमा आधा बजेट समेत कार्यान्वयन गर्न नसक्ने अवस्थामा कैलालीका ठूला योजना कार्यालय देखिएपछि नागरिकहरू निराश छन्।
बजेटको चाहिँ निकासा के छ कसो छ नेपाल सरकारले दिएकै होला, तर यी ठुला ठुला चाहिँ आयोजनाहरू पनि कहीँ पनि सम्पन्न भएको छैन। यसमा चाहिँ मान्छेहरू सन्तुष्टि छैन। सबले यसमा चाहिँ यो देखेर यिनको यो ठेकेदारको लापरवाही हो कि सरकारले यसमा निगरानी गर्न नसकेका हो कि यो आधिकारिक व्यक्तिले यसमा चासो नदिएका कारणले हो कि के हो, यो चाहिँ कुनै पनि यत्र यो हाम्रै सुदूरपश्चिममा पनि ठुला ठुला चाहिँ चुनेका छन्, यता चाहिँ कुटिया चाहिँ दिपायलका छन्।
जो सरकार भन्ने हाम्रो संयन्त्र हो, त्यसले चाहिँ विकासका पूर्वाधारहरू कहिले सम्पन्न हुनुपर्ने, कस्तो मापदण्डमा सम्पन्न हुनुपर्ने, यी सबै हेर्नुपर्ने। अब हेर्ने मान्छे नै नभयो भने त अब बिना राजस्व भएर त्यो लतालिन भइहाल्छ।
यो सम्पूर्ण समयमा नहुनु चाहिँ माथि प्रशासनिक राजनीतिकै चलफल होला जस्तो लाग्छ। अब यो सिक्स लाइन यति वर्ष भइसक्यो, अहिलेसम्म तयार गरेर दिन सकेको छैन, अहिलेसम्म बुझाएको छैन। ठाउँ ठाउँमा त्यो एक्सटेन्ड भइरहेछ।
मोहना पुल अतरिया सडक योजना कार्यालय धनगढीले सडक निर्माणलाई पूर्णता दिन भन्दै पाँचौं पटक म्याद थपका लागि सडक विभागमा पत्राचार गरेको छ। कडा प्रावधानसहित अन्तिम पटकका लागि 6 लेन सडकको म्याद थपका लागि पत्राचार गरिएको छ।
यो कोभिड-19 को जुन प्रकोप आयो त्यो सहित र यो अहिले तत्काल केही महिना अगाडि एकदम आकाशीयको महँगीका कारण ठेकादारहरू कन्स्ट्रक्सन होलिडे बनाएर काममै अलि अवरोध गरेर बसे। त्यसैको कारण काम समयमा सम्पन्न हुन सकेन र यो प्रोजेक्टमा तीनवटा ठेकाहरू जो स्तर उन्नतिका ठेकादारहरू थिए, जसमा चाहिँ शर्मा अमर नागार्जुन, लुम्बिनी राजेन्द्र डाँफे र लामा राजेन्द्र डाँफे गरेर तीनवटा प्याकेज थियो।
आवश्यक बजेट नपाएर निर्माण कार्य अघि बढ्न नसकेका सयौं साना ठूला योजना जिल्लाभरि भए पनि पर्याप्त बजेट पाएर पनि समयमा काम नगर्ने योजना कार्यालय निर्माण कम्पनीका कारण ठूला पूर्वाधार आयोजनामा लागत मात्र पर्ने बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।